बुझे कि सही बुझे अब थाहा हुन्छ। हिँड हिँड।
अरूले के सोच्छन् के गर्छन् त्यो कुराको मतलब छैन मलाई। म मेरो जिन्दगीमा खुसी छु।
हेर सीता, तँ आमाको कुरा नसुन, आमा त्यस्तै नै हुन्, तँलाई जे गर्न मन लाग्छ तँ त्यही गर।
मेरो बाबा घिसिङ अङ्कल होइन, मेरो बाबा जगत हो, जगत बहादुर थापा भयो।
मम्मी चाहिँ को हो त? तपाईँलाई रिस उठ्छ जगते जडिया यस्तो यस्तो शब्दहरू प्रयोग गर्दा?
होइन, मलाई त रिस उठ्दैन, त्यो त मेरो सफलता हो नि, त्यसमा त रिसायो भने त म त सकिगयो नि। गाली त कति ठाउँमा त जस्तो म एक ठाउँ जाँदाखेरि त त्यहाँको लगभग गाउँको आमाहरू नि मलाई सम्झाउनु आउनु भएको थियो कि के गरेको यस्तो किन पिटेको भनेर। अनि पछि उहाँहरूसँग भेटेर चाहिँ भेटिसकेपछि उहाँहरू यति खुसी हुनुभएको थियो, म उहाँहरूकै घरमा गएर खानासाना खाएर पनि आएको थिएँ होइन।
श्रीमती यति राम्री यति सुशील पाउँदा पाउँदा नि जगते किन बिग्रिया होला जस्तो?
यो चाहिँ खास कथाले नै होला होइन। अनि अर्को कुरा कस्तो भन्छ नि, सीता सिरियल भनेको एउटा समाजमा भएको चाहिँ यथार्थ घटनालाई आधारित मानेर हामीले बनाएको छौँ होइन। तपाईँको चाहिँ सिरियलहरू हेरेर मेरो श्रीमानले चाहिँ भन्ने खालको कुराहरू चाहिँ आइ नै रहेको हुन्छ होइन। अब यस्तो फिल त हुन्छ होला, जस्तो अब सपोज टिभीमा हेरिरहेको बेला एउटा चाहिँ एउटा श्रीमानले आफ्नो श्रीमतीलाई त्यसरी पिटेको देख्दाखेरि मनमा अलिकति हुन्छ नि, ला मैले चाहिँ गल्ती नै गरिरहेको छु कि भन्ने त पर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
हजुरले सिरियल हेर्नुभयो होला नि त, सीता सिरियल होइन, त्यहाँ बाबाले कति दुःख दिनुहुन्छ, त्यति दुःख चाहिँ पाउनुभयो कि भएन?
मैले छैन।
पाइन?
अह।
सिरियलमा फेरि ऊ कलाकार पनि हो अहिले, धेरै लगभग धेरै एपिसोड भइसक्यो, ऊ चाहिँ मेरो छोरी भएर खेल्छ,
ए हो, ए
जस्मिन के जस्मिन भन्छ।
जस्मिन भन्ने क्यारेक्टर अहिले।
ए माया नगर्ने मम्मीलाई मात्रै हो?
सीतालाई चाहिँ हो, आफ्नो मम्मीलाई चाहिँ होइन।
हो, सीतालाई चाहिँ किन माया नगर्नु भएको?
मलाई थाहा छैन।
जगते भन्ने क्यारेक्टरमा चाहिँ र बालकृष्ण भन्ने क्यारेक्टरमा खासमा कुनै पनि कुरा मिल्दैन जस्तो लाग्छ मलाई। म रियलमा चाहिँ अब मासु मांस पनि खाँदिनँ, म रक्सी केही पनि खाँदिनँ, म प्योर भेज हो।
मिल्दैन है।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, अहिले तपाईँहरूले हाम्रो क्यामेरामा देख्न सक्नुहुन्छ हाम्रो चिर परिचित हाम्रो जगते, जसलाई अब सीता सिरियलमा सीताका श्रीमान एकदमै जडिया होइन, सबैको नराम्रो नजरले हेर्ने गर्छ, तर उहाँ त बालकृष्ण ओली र अहिले हामीसँग अंशु ओली पनि हुनुहुन्छ, उहाँको आफ्नै छोरी। सुरुमा त उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
के छ, सन्चै हुनुहुन्छ? अनि के छ त, कतिको तपाईँलाई रिस उठ्छ जगते जडिया यस्तो यस्तो शब्दहरू प्रयोग गर्दा?
होइन, मलाई त रिस उठ्दैन, त्यो त मेरो सफलता हो नि, त्यसमा त रिसायो भने त म त सकिगयो नि। म चाहिँ एउटा क्यारेक्टरमा काम गरेको छु, जुन क्यारेक्टर चाहिँ उहाँहरूले मलाई मन पराएर चाहिँ त्यो उपनाम दिनु भने त मेरो लागि त एकदम खुसीको कुरा हो नि।
तपाईँलाई बाहिर निस्किँदा छरछिमेकहरूले पनि काहीँ कतैबाट गाली आउँछ अरे भन्ने मैले कति सुनिरहेको थिएँ कि है, कतिको गाली गर्नुहुन्छ?
गाली त कति ठाउँमा त जस्तो म एक ठाउँ जाँदाखेरि त त्यहाँको लगभग गाउँको आमाहरू नि मलाई सम्झाउनु आउनु भएको थियो कि के गरेको यस्तो किन पिटेको भनेर। अनि पछि उहाँहरूसँग भेटेर चाहिँ भेटिसकेपछि उहाँहरू यति खुसी हुनुभएको थियो, म उहाँहरूकै घरमा गएर खानासाना खाएर पनि आएको थिएँ होइन। त्यो हुन्छ उहाँहरूलाई, किन भन्दा उहाँहरूले त रियलै सोचिदिनु भएको छ नि त, त्यही भएर त जगते भन्ने क्यारेक्टर पनि सबैले अब मुखमा परेको छ अहिले।
तर श्रीमती यति राम्री यति सुशील पाउँदा पाउँदा नि जगते किन बिग्रिया होला जस्तो?
यो चाहिँ खास कथाले नै होला होइन। अनि अर्को कुरा कस्तो भन्छ नि, सीता सिरियल भनेको एउटा समाजमा भएको चाहिँ यथार्थ घटनालाई आधारित मानेर हामीले बनाएको छौँ होइन। र जगते चाहिँ एउटा पात्र मात्रै हो कि, जगते जस्तो यस्तो क्यारेक्टरहरू गाउँतिर धेरै ठाउँमा धेरै हुनुहुन्छ, धेरै चाहिँ आफ्नो श्रीमानबाट चाहिँ पिटाइ खाने, श्रीमानबाट चाहिँ पीडित महिलाहरू धेरै हुनुहुन्छ नि, धेरै नै हुनुहुन्छ कि। त्यो हिसाबले चाहिँ म त जस्ट एउटा पात्र मात्रै हो र त्यो पात्र चाहिँ मैले अब कसरी निभाउन सकेको छु छुइनँ त्यो त मलाई थाहा छैन होइन, तर आफूले गरेको त्यो काम चाहिँ आफूलाई एकदम खुसी लाग्छ।
अब के अरे तपाईँले गर्दाखेरि कति ठाउँ के थाहा सुध्रिनु पनि भएको छ कि, तपाईँलाई त्यस्तो मेसेज चाहिँ कतिको आउँछ? किनभने तपाईँकै सिरियल हेरेर यस्तो दुःख दिँदा रहेछौँ हामीले भनेर कति श्रीमानहरू सुध्रे कि जड्या मान्छे सुध्रिन गाह्रो छ?
यो चाहिँ अब खासमा मलाई कति अब त्यो लाइभमा बस्दाखेरि कमेन्टहरूमा चाहिँ भनिरहनु भएको हुन्छ, तपाईँको चाहिँ सिरियलहरू हेरेर मेरो श्रीमानले चाहिँ भन्ने खालको कुराहरू चाहिँ आइ नै रहेको हुन्छ होइन। अब यस्तो फिल त हुन्छ होला, जस्तो अब सपोज टिभीमा हेरिरहेको बेला एउटा चाहिँ एउटा श्रीमानले आफ्नो श्रीमतीलाई त्यसरी पिटेको देख्दाखेरि मनमा अलिकति हुन्छ नि, ला मैले चाहिँ गल्ती नै गरिरहेको छु कि भन्ने त पर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। त्यो चिज पर्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
यता छोरीलाई सोधौँ न, अंशुजी, के अरे हजुरले अब जनै हराएको बाहुनदेखि डेब्यू गर्नुभएको छ होइन, कस्तो रह्यो त फर्स्टमा त्यो एक्सपिरियन्स सुनौँ न।
एकदमै राम्रो, सबैले सपोर्ट गर्नुभयो।
हो, हजुर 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 हजुर।
फर्स्ट फिल्म हो नि त।
अनि को कोसँग काम गर्नुभयो, को को मान्छे कस्तो हुनुहुँदो रहेछ त?
सबैजना राम्रो, कोही नि त्यस्तो हुनुहुन्थेन, सबैजना राम्रो हुन्थ्यो।
हो, हजुरले आफ्नो बाबाको जस्तो क्यारेक्टर चाहिँ कतिमा पाउनुभयो?
बाबाको जस्तो क्यारेक्टर
बाबा जस्तो मतलब रियलमा त अब माया गर्नुहुन्छ होला होइन, हजुरले सिरियल हेर्नुभयो होला नि त, सीता सिरियल होइन, त्यहाँ बाबाले कति दुःख दिनुहुन्छ, त्यति दुःख चाहिँ पाउनुभयो कि भएन?
मैले छैन।
पाइन?
अह,
ए
सिरियलमा फेरि ऊ कलाकार पनि हो अहिले, धेरै लगभग धेरै एपिसोड भइसक्यो।
ए हो,
ऊ चाहिँ मेरो छोरी भएर खेल्छ,
ए
जस्मिन के जस्मिन भन्छ।
जस्मिन भन्ने क्यारेक्टर अहिले।
ए छोरी नै भएर खेल्नुहुन्छ। हजुरलाई चाहिँ कतिको माया गर्नुहुन्छ सिरियलमा पनि?
बाबाले सिरियलमा नि माया गर्नुहुन्छ, बाहिर पनि माया गर्नुहुन्छ।
ए माया नगर्ने मम्मीलाई मात्रै हो?
सीतालाई चाहिँ हो, आफ्नो मम्मीलाई चाहिँ होइन।
हो, सीतालाई चाहिँ किन माया नगर्नु भएको?
मलाई थाहा छैन।
थाहा छैन है। अनि घरमा मम्मीलाई पनि सीतालाई जस्तो कुट्ने अनि त्यसपछि अनि कराउने त्यस्तो चाहिँ गर्नुहुन्छ कि हुन्न? हुन्न? को बढी रिसाउँछ, बाबा कि मम्मी?
को रिसाउँछ? रिसाइदिएछ।
झगडा कसले बढी गर्छ?
खोइ झगडा चाहिँ गर्नुहुन्न, रिसाउनु चाहिँ को को
को हो ध्यान भएको छैन क्या हो तपाईँले?
को
उहाँ कन्फ्युजमा पर्नुभयो हो। सोच्दै गर्नुहोस्। अहिले अलि जगते अलि सुध्रेको छ होइन पछिल्लो पार्टमा, अब के हो, अब लगातार सुध्रिनेवाला छ कि जगते फेरि त्यही बाटोमा फर्किन्छ, पुरानै बाटोमा?
यो चाहिँ अब कस्तो हुन्छ भने मेन अब हाम्रो राइटरले कसरी लान खोज्नु भएको हुन्छ त्यो चाहिँ अब हामीलाई पनि थाहा हुँदैन होइन। अब अहिले चाहिँ अब सुध्रिरहेको छु, अब के थाहा अब तपाईँको मैले सुनेअनुसार चाहिँ जो अलि बढी रक्सी खाने मान्छे हुन्छ ऊ चाहिँ म सुध्रिन्छु 2-4 दिन भनेर फेरि बिग्रेको पनि त्यस्ता घटनाहरू पनि धेरै छन् भन्ने सुनेको थिएँ होइन। त्यो हिसाबले अब हेरौँ अगाडि के हुन्छ।
त्यो भन्न खोज्नु भएको अब जति जे गरे पनि जगते सुध्रिनेवाला छैन नै भन्न खोज्नु।
सुध्रिन होइन त्यो भन्न सकिँदैन कि। अब मैले भने त मान्छेको लाइफ हो, जस्तो सुधार केन्द्रमा राखेको मान्छे त बाहिर आएर फेरि बिग्रेको घटनाहरू कति छन् होइन। भनेपछि त तपाईँको अब त्यो कुरा चाहिँ ठ्याक्कै हामीलाई पनि थाहा हुँदैन अब कथा उहाँले कसरी लानु खोज्नु भएको छ होइन। अनि भोलि गएर बिग्रिनु पनि सकिन्छ अब होइन, एउटा असल श्रीमान बनेर उसलाई साथ दिएर अझ राम्रो पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ।
सुन्नु न, जगते र बालकृष्ण ओलीमा चाहिँ के सिमिल्यारिटी छ र के चाहिँ फरक छ?
जगते भन्ने क्यारेक्टरमा चाहिँ र बालकृष्ण भन्ने क्यारेक्टरमा खासमा कुनै पनि कुरा मिल्दैन जस्तो लाग्छ मलाई। म रियलमा चाहिँ अब मासु मांस पनि खाँदिनँ, म रक्सी केही पनि खाँदिनँ,
मिल्दैन है?
Pure veg.
म प्योर भेज हो। म रियल लाइफमा इभन म बाहिरको अन्डा भएको चाउचाउहरू सुद्धा खाँदिनँ भनेपछि म एकदम प्योर भेज भएँ होइन।
हजुर हजुर हजुर।
अनि रक्सीहरू पनि खाँदिनँ, अब त्यो त सिधै फरक भइहाल्यो होइन। अनि अब फरक छ, धेरै फरक छ,
भनेपछि आकाश जमिनकै फरक रहेछ नि।
आकाश जमिनै फरक होला सायद। सायद त्यो क्यारेक्टरमा चाहिँ अब अहिले चाहिँ मिल्छ होला। अहिले जसरी म सीतालाई माया गरिरहेको छु, अब घरमा पनि बुढीलाई त्यसरी माया गर्छु होइन, अब बच्चा बच्चीलाई बच्चालाई माया गरिरहेको छु, घरमा यसरी आफै चाहिँ बच्चाको फ्युचरको लागि चाहिँ कुदिरहेको छु, दौडिरहेको छु होइन, त्यो चिजहरू मिल्ला होइन। तर अब त्यस्तै।
हजुरलाई चाहिँ त्यो जगते क्यारेक्टरमा चाहिँ सुरुमा आफ्नै श्रीमतीले नि के भन्नुभएको थियो, केही सुझावहरू दिनुभएको थियो?
मैले चाहिँ स्क्रिप्ट आएपछि सुनाएको थिएँ, यस्तो खालको मलाई एउटा क्यारेक्टर आएको छ, एकदम नेगेटिभ छ मेरो होइन, यो खालको क्यारेक्टर छ। अनि के छ भन्दाखेरि चाहिँ तर एकदम अब हुन्छ नि त्यसमा त अब कुट्ने, अब रक्सी खाने, बाटामा लड्ने अनेक थियो नि त।
त उसले अब सुरु सुरुमा भन्दा चाहिँ अब कस्तो खालको रहेछ, के गरेको यस्तो भन्ने खालको त हुन्थ्यो होला सायद, मलाई त भनेन होइन। तर पछि त उसले बुझ्यो यो त काम रहेछ, श्रीमानको कामै हो होइन, उहाँले एउटा काम गरिरहनु भएको छ भन्ने बुझिसकेपछि त्यस्तो कहिले पनि उसले चाहिँ उ गरेन, सोधेन, छैन छैन छैन।
त्यस्तो गर्नु भएन है।
रियल लाइफमा मैले यदि त्यस्तो थियो भने चाहिँ उसले मलाई सायद हुन्छ नि तँ चाहिँ ठ्याक्कै त्यहीसँग मिलिस् भन्ने सायद हुन्थ्यो होला होइन। अब रियल लाइफ र रियल लाइफमा फरक भइसकेपछि भनेको त त्यो त जस्ट ऊ मात्रै हुन्छ जस्तो लाग्छ।
छोटो समयमै अहिले त बढी चर्चामै छ होइन, तर छोटो समयमै चर्चामा आएको सिरियल हो क्या सीता होइन, दर्शकहरूले अत्याधिक मन पराउनु भएको, त्यसपछि पनि बढ्दै गएको छ। अब चाहिँ कतिौँ भागसम्म पुग्ला होइन, दर्शकहरूको माया यति दिइराख्नु भएको छ, या फिर भोलिका दिनमा यो टिम पनि या टुटेर जाला कि के होला कि?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। टिम भनेको कस्तो छ भने हाम्रो टिम एकदमै राम्रो छ कि हाम्रो टिमको कलाकारहरू अब जस्तो फिमेल कलाकारहरू भयो, हरेक कलाकारहरू एकदमै तपाईँले देख्नुभयो होला, एउटा सीताले अब म जस्तो यत्रो मान्छेलाई बोकेर हिँडिरहेको छ सिरियलमा, अब जाडोमा पानी हरेक चिज उनीहरू रेडी छ क्या काम गर्न। उनीहरू कुनै कुरा पनि म नाइ नास्ति यस्तो भन्ने पनि छैन। र 2 वर्ष त लगभग हुन लागिसक्यो अब होइन, आजसम्म त यति राम्रोसँग आइरहेछ भनेपछि अब त यति राम्रो भएको छ, पक्कै पनि त्यस्तो नहोला।
देखिराख्नु भयो होला नि त होइन, अहिलेका चर्चित सिरियलहरूमा एउटा ठाउँमा लेभलमा पुगिसकेपछि सबैजना टुटेका फुटेका होइन, आफआफ्नो गर्दै जाने होइन, त्यस्तो चाहिँ तपाईँको दिमागमा चाहिँ छ कि छैन?
नै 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 त्यस्तो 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 त म सोच्दै सोच्दिनँ। त्यो कहिले मलाई चाहिँ कस्तो लाग्छ भने म सम्बन्ध बनाउन रुचाउने मान्छे हो होइन, म सम्बन्ध भर्सक टुटाउनै चाहन्न कसैसँग पनि। म हजुरले जस्तो मेरो बारेमा बुझ्नुभयो भने म हरेक ठाउँमा प्रायः सम्बन्ध बनाउन चाहिँ रुचि राख्ने मान्छे हो कि म सबैसँग राम्रो होस्, सम्बन्ध राम्रो तरिकाले अगाडि बढाउँ भन्ने खालको मलाई त्यो राम्रो लाग्छ कि।
ओ अनि नानीले चाहिँ यस्तो फिल्डमा के अरे एक्टिङ गर्न चाहिँ कहाँबाट इन्ट्रेस्ट लाग्यो? बाबालाई देखेर कि आफै इच्छा लागेको?
आफै
आफै इच्छा लागेको। अनि हजुरले आफै एक्टिङ गर्नुभयो कि केही क्लासहरू जोइन गर्नुभएको छ कि एक्टिङ क्लासहरू?
क्लास जोइन गरेर होइन, बाबाले हल्का हल्का सिकाउनुहुन्थ्यो अनि आफैले हो क्लास जोइन गरेर होइन।
ओ हजुरलाई भनेपछि भोलिका दिनमा गएर हिरोइन बन्न मन छ? मन छ? अहिले को जस्तो, कसलाई हेर्दाखेरि चाहिँ भोलिका दिनमा म त्यो जस्तै हिरोइन बन्न पाऊँ जस्तो लाग्छ?
के के अधिकारी
के के अधिकारी? किन
राम्रो एक्टिङ गर्नुहुन्छ नि त,
राम्रो एक्टिङ गर्नुहुन्छ? कतिको हेर्नुहुन्छ के के अधिकारीको फिल्महरू
हेर्छु।
हेर्नुहुन्छ? अनि त्यसपछि भेट्नु भएको छ कि छैन के के अधिकारीलाई? भेट्नु भएको छैन?
आज भेट्छु।
ए अनि त्यसपछि के भन्न मन छ केकीलाई, केकी दिदीलाई भेटेर चाहिँ?
के भन्नु
के नर्भस हुनुभयो?
होइन,
सोचिरहन्छु।
तपाईँ जस्तै राम्रो एक्टिङ सिकाइदिनु न भन्छु।
के नानीको चाहिँ आफै इच्छा गर्नुभएको कि तपाईँहरूको करकाप हो कि के हो?
होइन होइन, म यस्तो हो, म त तपाईँको बच्चा बच्चीलाई करकाप त अहिले गर्दै गर्दिनँ, उनीहरूलाई जे गर्न मन लाग्छ त्यही छोडिदिने हो। तर उसको चाहिँ सानैबाट, अहिले मात्रै होइन सानैबाट रुचि नै अब यही क्षेत्रमा भएको भएर हुन त ब्लड अनुसार पनि जान्छ भन्छन् होइन।
हजुर
अब उसलाई चाहिँ सानैबाट नै अब डान्सहरू पनि राम्रो गर्ने अनि यस्तो रियालिटी सोहरूमा पनि उसले चाहिँ राम्रो गरिरहेछ।
हजुर।
अनि त्यो हिसाबले चाहिँ अब डान्सहरू पनि एकदम उसको चाहिँ अब राम्रै गर्थ्यो, सानैबाट नै उसले एकदम मिहिनेत गरिरहेको थियो। अनि त्यो भएर अब उसले आफै त्यही चिजमा जान्छु भनेर इच्छा राख्छ भने त हामीले पनि त सपोर्ट त गर्नु पऱ्यो नि त। अब आफू पनि यही फिल्डमा भएको भएर चाहिँ अनि त्यसरी चाहिँ उसलाई काम गरिरहेको छु अहिले।
ओके, अहिले सीता सिरियलको सँगसँगै अब तपाईँहरूको आफ्नै घरको प्रडक्सन होइन, फिल्म पनि आउँदैछ हरिबहादुरको जुत्ता होइन, के भइरहेछ त्यसको काम चाहिँ?
त्यसको अहिले खास पोस्टको काम भइरहेछ।
हजुर।
अनि म त्यति त्यता इन्भल्भ भएको पनि छुइनँ, म त्यस्तै सुटिङ सकेर आएपछि अब म यता सीतामै व्यस्त भएँ। अनि हाम्रो त्यो मुभीहरू चाहिँ दिपेन दाई जो डिरेक्टर उहाँहरूकै टिमहरूले नै गरिरहनु भएको छ। अब जस्तो हामी प्रमोसन सुरु भएपछि चाहिँ अब सबजना एकैचोटि लागेर गर्छौँ। अहिले चाहिँ अब डबिङहरूको कामहरू भइरहेछ।
दसैँको चापाचापको बिचमा आउन लाग्छ होइन फिल्महरू, दसैँमा तपाईँलाई पनि थाहा छँदैछ कति धेरै फिल्म आउँदैछन् होइन, कतिको चापमा पर्ला जस्तो लाग्छ?
यस्तो हो, अब तपाईँको फिल्म राम्रो हुँदा त अहिले जुनै मुभी पनि चलिरहेछ नि होइन। जस्तो अब अहिले उनको स्वेटर भन्ने मुभी हेर्नुभयो भने अहिले तपाईँको कस्तो प्रशंसा पाइरहेछ। मुभी राम्रो भयो भने तपाईँको दर्शकलाई केही बोलाउनै पर्दैन क्या, दर्शकहरू आफै हलहलसम्म जानुहुन्छ। अब मुभी त्यो त आफूले चाहिँ आफ्नो चिज चाहिँ दह्रो राम्रो बनाउनु पऱ्यो, राम्रो भएपछि त चल्छ। अब जति धेरै भए पनि तपाईँको जुन राम्रो राम्रो चिज छ त्यही त अगाडि जाने हो नि होइन।
हजुर हजुर हजुर, भनेपछि ढुक्क हुनुहुन्छ होइन?
त्यही हो। फिल्म चाहिँ राम्रो छ होइन, जस्ट गरे अनुसार अब दर्शकले फेरि दर्शकको रोजाइ र हाम्रो रोजाइ फरक पर्न सक्छ नि त। जस्तो मलाई कुनै फिल्म एकदम बबाल लाग्छ, हजुरलाई त्यही फिल्म चाहिँ ठिक्क लाग्न सक्छ, उहाँलाई चाहिँ होइन अलि राम्रो भएन कि भन्ने खालको हुन्छ भनेको त्यो हिसाबले चाहिँ।
ओके, अब थोरै तपाईँलाई अन्तिम अन्तिममा सीताका एक दुईवटा तपाईँलाई डायलगहरू कुनै आउँछन् भने भनिदिएर हामी बिदा हुन्छौँ कि जस्तो लाग्यो।
ए हुन्छ, सीताको
छोरी कत्रो जिब्रो टोक्नु भएको थियो
डाइलग भनेपछि अब
पुरा डायलग भन्ने बित्तिकै के भयो हजुरलाई?
मैले त भन्नु पर्दैन।
ए म पर्छ कतै मैले नि भन्नुपर्ने हो कि भनेर कति बाटो त्यही क्यारेक्टरमा आउनुहोस् है, अब तपाईँ हाँस्न पाउनुहुन्न।
ए त्यही त ठ्याक्कै फेरि अहिले दिमागमा यो चाहिएको बेला फेरि डाइलगै आउँदैन कि, गाह्रो चाहिँ त्यो छ।
जे अन the spot जे आउँछ तर जगतेको क्यारेक्टरमा हुनु पर्यो। तपाईँलाई त्यही डायलग चाहिन्छ भन्ने छैन होइन, क्यारेक्टरमा त्यही बेस भएर तपाईँ जे नि भन्न सक्नुहुन्छ।
आमा कति छोरा छोरा भन्नुभएको, छोराले चाहिँ के संसारै पल्टाउँछन् जस्तो लाग्छ तपाईँलाई? त्यस्तो त्यस्तो
ल त्यही भएर कसरी पल्टाउँछन् जगतेलाई हेर्नुहोस् होइन, सबै सत्यानाश बनाइदिन्छन् छोराहरूले होइन।
सत्यानाश बनाउँछ नि त छोरा मान्छेले सत्यानाश। यस्तो छ, मलाई चाहिँ के लाग्छ भने हामीले छोराछोरीमा किन भेदभाव गर्ने, हामीले त खास देखाउन खोजेको पनि त्यही हो कि। जस्तो अहिले पनि तपाईँको हेर्ने हो भने मान्छेले 6वटा छोरी हुँदा पनि मान्छेले छोरा खोजिरहेको हुन्छ नि त होइन। 6वटा छोरी भएर पनि होइन एउटा छोरा चाहिँ चाहिन्छ भन्ने भनेको अहिलेको जेनेरेसनमा हेर्ने हो भने छोराले भन्दा बढी छोरीले प्रगति गरेको घटनाहरू छन् कि होइन र।
हजुर हजुर
अनि किन छोराछोरी छोराछोरी भन्ने चिजमा चाहिँ कसैलाई पनि नजाउँ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो चिज चाहिँ एकदम गलतै हो क्या, किनभने त छोरी मान्छेले कस्तो कस्तो प्रगति गरेका छन् अहिले हेर्नु न, छैन छन् नि त।
छ नि।
हामी खास हामीले त्यो देखाउनु खोजेको त्यही हो कि, मतलब छोरा र छोरीमा चाहिँ भेदभाव नगरौँ होइन। जुन कुराले गर्दा भोलि गएर त्यो बच्चालाई कति असर पर्छ सानैदेखि, कति छ नि गाउँतिर अहिले पनि तपाईँको छोरीलाई गर्ने व्यवहार छोरालाई गर्ने व्यवहार फरक छ, त्यो व्यवहार चाहिँ कसैले पनि नगरौँ भन्न चाहन्छु।
ओके, सन्देश दिँदै दिँदै अब तपाईँहरू बाउ छोरी हुनुहुन्छ, आमा सीताको लागि केही मेसेज छ?
सीता अब त्यही हो, काम राम्रो छ, ऊ हरेक कुरामा एकदम डेडिकेट छ होइन। हेर सीता, तँ आमाको कुरा नसुन, आमा त्यस्तै नै हुन्, तँलाई जे गर्न मन लाग्छ तँ त्यही गर, तँलाई के भन्ने त्यति चाहिँ आयो धन्न कहाँबाट।
अब पख्नु हजुरको पालि, अब हाँस्नु भयो होइन, अब हजुरको क्यारेक्टरमै आउनुहोस्, सीताकै क्यारेक्टर।
बच्चाले कुन डाइलग भन्नु?
बाबालाई के भन्न मन छ?
बाबालाई बाबाको बारेमा के कुरै गरेको छैन। ए होइन,
होइन, हजुरलाई आफैले त्यो क्यारेक्टरमै आएर जे भन्दा नि हुन्छ, बाबा यस्तो उस्तो।
के भन्नु? कानमा सुटुक्क भन्नु न,
मलाई कहाँ छ तिम्रो डाइलगै मलाई याद छैन।
भन्नु न, सुटुक्क भन्नु न, सुटुक्क।
बाबा म गरेमा मम्मी कहाँ जाने भन्दै
ऊ भन्छु। के थियो? मम्मी तपाईँ मेरै बाबासँग बसे हुन्न र? हुन्न?
ओके
ला के थियो? नहेर्नु, हाँस उठ्छ। के थियो? ए
ल म पनि हेरेको।
मम्मी तपाईँ मेरै बाबासँग बसे हुन्न? भयो भयो भयो, त्यति।
मम्मीले बस्दिनँ भन्नुभयो, अब त्यसपछि
बस्दिनँ भन्नु, बस्दिनँ भन्नु नै भएको छैन। मेरो बाबा घिसिङ अङ्कल होइन, मेरो बाबा जगत हो, जगत बहादुर थापा। भयो।
मम्मी चाहिँ को हो त?
मम्मी
सीता मम्मीलाई के भन्न मन छ आज बाबासँग हुनुहुन्छ होइन, हजुरको मनको कुरा के भन्न मन छ?
सीता, मम्मीलाई सीता
डाइलग चाहिँदैन, जे भन्दा नि हुन्छ।
राम्रो हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, केही नआएको कुरा बुझाइदिनुहुन्छ।
ओके, हस्, thank you so much sir होइन, धेरै धेरै शुभकामना आउँछु हजुरलाई होइन। नेपाली फिल्म क्षेत्रमा आउनुभएछ, डेब्यू गर्नुभएछ, अझ बढी तपाईँलाई माया सफलता मिलोस्, शुभकामना छ। र हजुरलाई पनि अब सुध्रिनु भएको छ, अझ माया पाउँदै जानुहोस्, नबिग्रिनुहोस्, सीतालाई माया गर्नुहोस्, शुभकामना छ।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद र हामीलाई माया गर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अझै यसरी नै माया दिनुहोला, साथ सपोर्ट दिनुहोला।